म संगीता कटवाल र हरितालिका तीजको अवसरमा विशेष गरी महिला दिदीबहिनीहरूलाई विशेष शुभकामना। आज हरितालिका तीज र विशेष गरी हिजो व्रतालु महिला दिदीबहिनीहरूले डर खाएर आज व्रत बस्नु भएको छ र आज बिहानैदेखि पानी परिरहेको छ, तर पनि यहाँ महिला दिदीबहिनीहरूको उल्लेख्य मात्रामा हामीले भिड देख्न सक्छौं। तर पनि पहिलेको तुलनामा, पहिलेका वर्षहरूको तुलनामा यसपालिको वर्षमा भने केही भिड हामीले कम देख्न सक्छौं। र हामीले अगाडि कुराकानी गर्दै गर्दाखेरि पनि यहाँको माहौल हेर्दै गर्दाखेरि पनि एक घण्टाभित्रमा अर्थात् आधी घण्टाभित्रमा चाहिँ दर्शन गरेर हामीले भ्याइसकेका छौं भनेर भन्दै हुनुहुन्थ्यो। पानीमा भिज्दै आउनु भएको छ, छाता ओढेर आउनु भएको छ, भिज्नु भएको छ, तर पनि आफ्नो धर्मलाई बिर्सिनु भएको छैन र आफ्नो परम्परालाई बिर्सिनु भएको छैन। महिला दिदीबहिनीहरूलाई हामीले यहाँ पशुपति क्षेत्रमा विशेष गरी देख्न सक्छौं। र आज विशेष गरी व्रतालु महिलाहरू, विशेष गरी हिन्दू धर्मावलम्बीहरूले आज शिवालयहरूमा दर्शन गर्न जाने र दर्शन गर्ने, दिनभर निराहार व्रत बस्ने चलन पनि रहिआएको छ। साथै यो अवसरमा वास्तव नै विशेष अवसर रहेको छ। साथै शास्त्र र हाम्रा पुराणहरूमा पनि भन्छन् आज माता पार्वतीको व्रतले सार्थकता अर्थात् फल पाएको दिन हो भनेर पनि भनिन्छ। र यसैलाई निरन्तरता दिँदै र आफ्नो पतिको, आफ्नो परिवारको सुख शान्ति र पतिको दीर्घायुको कामना गर्दै व्रत बस्ने जुन महिला दिदीबहिनीहरू यतिखेर पाशुपत क्षेत्रमा आउनु भएको छ। सँगसँगै शिवालयहरूमा यतिखेर देशैभरका शिवालयहरूमा भक्तजनहरूको अर्थात् महिला दिदीबहिनीहरूको भिड हामीले देख्न सक्छौं। र हामी यसै क्रममा यहाँको माहौल के रहेको छ आज यहाँहरूलाई हामी दिनभरि नै जानकारी गराउने नै छौं। यसै क्रममा यतिखेर हामीसँग कुराकानीको लागि यहाँ एकजना जुन दर्शन गरेर फर्किसक्नु भएको दिदी हुनुहुन्छ, शुभकामना छ यहाँलाई विशेषको तीजको विशेष गरी।
हजुर, धन्यवाद।
हजुर, अब तपाईँ कति बजे आउनु भएको थियो यहाँ आज दर्शन गर्नको लागि?
हामी यहाँ 6 बजे आएको थियौँ।
हजुर
6 बजे आउँदाखेरि चाहिँ त्यतिखेर ठिक्क पानी परिरहेको थियो अनि यहाँ चाहिँ खासै भिड थिएन। हामीले लगभग आधी घन्टा जस्तोमा चाहिँ दर्शन गरेर हामी फर्केको छौँ।
हजुर, लाइन बस्नु परेन भनेपछि?
थोरै मात्र बस्नु पर्यो।
थोरै मात्र लाइन बस्नु पर्यो।
हजुर
अब तपाईँ पानी परिरहेको अवस्थामा पनि तपाईँ दर्शन गर्नको लागि आउनुभयो, निरन्तर रूपमा पानी परिरहेको छ। अब आज पानी परिरहेको छ, नजाउँ जस्तो भएन?
हजुर, भएन। एउटा इच्छा शक्ति भएपछि मान्छेले जसरी पनि जाँदो रहेछ भन्ने जस्तो हुन्छ नि, होइन, गर्छ नै भन्ने जस्तो हुन्छ।
हजुर
त्यही भएर पनि हामीलाई बिहानैदेखि बेलुकैदेखि हामी सबैको सल्लाह थियो कि पशुपति आज जाने नि भन्ने कुरा थियो।
हजुर,
अनि अलिअलि पानी परे पनि अँ जाऊँ न भनेर म त रेनकोट यो लगाएर अनिखेर यो हेलमेट लगाएर मन्दिरको परिसरमा पनि म त्यस्तै अवस्थामा थिएँ कि।
ए हजुर,
अनि अहिले पछिबाट दर्शन गरिसकेपछि बल्ल मैले यो सबै खोलेर अलि पानी रोकिएपछि।
त्यतिखेर पानी पनि रोकिएको छ।
हजुर हजुर
अब नाचगान गर्नुहुन्छ होला पक्कै पनि। के छ अघिल्लो वर्षको तुलनामा र यस वर्षको जुन तीजमा चाहिँ केही फरक पाउन सकिन्छ? जुन पानीले त पक्कै पनि फरक बनाएकै छ, जुन भिड लाइन छैन, लाइन बस्नु परेन, भिड छैन, सुन सहज तरिकाले दर्शन गर्न पायौँ भनेर भन्नुभयो।
हजुर। अघिल्लो वर्षहरूमा कस्तो हुन्थ्यो भनेदेखि एकदम भिड हुन्थ्यो क्या, एकदम बाटोदेखि नि बाटो पनि जाम हुने, एकदम भिड हुन्थ्यो। तर अहिले चाहिँ अलिकति सिस्टमेटिक छ, लाइन पनि अब चारैतिरबाट छ, दर्शन गर्न पनि सबैतिरबाट सजिलो भएको छ।
जस्तै अब दर्शन गर्न आउँदै गर्दाखेरि चाहिँ अलिकति कष्ट गरेर आयो भनेदेखि, अब हिँड्दै आयो भनेदेखि चाहिँ फल प्राप्ति हुन्छ भन्ने एउटा मान्यता पनि रहेको छ। यसपालि त सहज तरिकाले दर्शन गर्न पाइयो, कतै फल प्राप्ति त नहुने हो कि भन्ने खालको लागेको छैन तपाईँलाई?
होइन, त्यस्तो त झन् छैन। योचोटि त यति धेरै खुसी लाग्यो कि झन् अब गरेको कुनै पनि जानी नजानी गरेका पापहरू पनि सबै पखालियो होला कि। त्यो पानीले कस्तो मजाले भिजायो। अनि पानीले जब दर्शन गरिसक्यौँ अनि त्यतिखेर दर्शन गर्ने क्रममा पनि हामी एकदम निथ्रुक्कै भिजेको थियौँ कि। अनि दर्शन गरिसक्ने बित्तिकै पानी रोकियो, एकदम रमाइलो भयो। योचोटि झन् एकदम मनमा खुसी, उमङ्ग, अर्कै किसिमको आनन्द आयो।
आनन्द आयो।
हजुर
जस्तै तीजको महत्व के हो थाहा छ तपाईँलाई?
हजुर। तीज भनेको चाहिँ विवाहिता महिलाहरूले चाहिँ आफ्नो श्रीमान प्लस घर परिवारको सुख समृद्धिको लागि व्रत बसिन्छ भने अविवाहित महिलाहरूले चाहिँ सुयोग्य वर पाऊँ अनि भविष्य आफ्नो राम्रो उज्जवल भविष्यको कामनाको लागि यो व्रत बसिन्छ।
राम्रो। हस्, तपाईँले जुन कामना राख्नु भएको छ, जुन इच्छा शक्ति लिएर व्रत बस्नु भएको छ, तपाईँको कामना पनि पुरा होस्। विशेष शुभकामना छ यहाँलाई।
हजुर, हस्, thank you.
धेरै धेरै धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, हामीले भर्खरै कुराकानी गर्यौं जुन आजको यहाँ दर्शन गर्न आउनुहुने दिदीबहिनीहरू जुन आमाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ सहज तरिकाले आज दर्शन गर्न पायौं। अघिल्लो वर्षको तुलनामा यसपालि चाहिँ निकै नै सहज भयो भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो, उहाँले भन्दै हुनुहुन्थ्यो। पक्कै पनि यतिखेर पानी रोकिएको छ। हामी पवित्र पाशुपत क्षेत्रबाट प्रत्यक्ष जोडिरहेका छौं। तपाईँहरूले आज हामीलाई दिनभरि नै प्राइम एचडी टेलिभिजन मार्फत पशुपति क्षेत्रमा भइरहेका गतिविधिहरू अर्थात् आज हरितालिका तीज विशेषको अवसरमा के कस्तो छ माहौल, अर्थात् तपाईँहरू यदि यहीँ आएर दर्शन गर्न सक्नु भएको छैन भने पनि तपाईँहरूले टेलिभिजन मार्फत पनि दर्शन गर्न सक्नुहुन्छ, अर्थात् हेर्न सक्नुहुनेछ, यहाँको माहौल के छ जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यसै क्रममा हामीसँग एकजना यहाँ आमा हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
नमस्ते।
हजुर, दर्शन गर्नुभयो तपाईँले?
दर्शन गरेँ मैले।
कति बजे आउनुभएको थियो दर्शन गर्न?
म 5:30 बजे आएको थिएँ।
5:30 बजे आउनुभएको थियो।
5:30 बजे आएको थिएँ, तर लाइन बस्न धेरै परेन, आधी घन्टामा सुरसुर हिँडेर गइयो, एकदम छिटो,
पर्यो। हजुर, अब अघिल्लो वर्षको तुलनामा त यसपालि त निकै नै सहज भयो होला पक्कै पनि, तर पानीमा आउँदा गाह्रो पनि भयो होला।
धेरै सहज, धेरै सहज। यति मैले अब भनौँ न 30 वर्ष भयो पशुपति आउन लागेको तिजमा होइन, अहिलेसम्म यति सहज मैले पाएको थिएन।
हजुर,
यो धेरै सहज हो।
निकै सहज भयो।
एकदम एकदम सजिलै दर्शन पाएँ, भगवानको दर्शन बेसरी सजिलै पाइयो।
हजुर, तपाईँ 30 वर्षदेखि चाहिँ यो तीजको अवसर पारेर यहाँ पशुपतिमा आइराख्नु भएको छ।
म जहिले पनि
अब यो अघिल्लो वर्षको तुलनामा यसपालि निकै नै सहज भयो भनेर भन्नुभयो, अलिकति तीज चाहिँ भड्किलो भयो भन्ने खालको कुराहरू पनि सुन्न आउँछन् होइन, हामीले देखिरहेका हुन्छौँ हाम्रो समाजतिर पनि।
हजुर भड्किलो
तपाईँ के भन्नुहुन्छ तीजलाई लिएर?
मलाई चाहिँ यो तड्किलो भड्किलो चाहिँ मलाई नि मन पर्दैन होइन। म पनि आफू जान्न, तड्किलो भड्किलोमा म आफू पनि जान चाहन्न। अब अहिले जति गएँ नि म कुनै दिन ती सबै प्रोग्राम छोडेर बसेँ।
किन तपाईँले त्यस्तो गर्नुभयो?
मलाई जान मन लागेन। मान्छेहरूको चाहिँ गीत गाउने नाच्ने भनेको तिज भनेको दर्खानी भनेको एक दिन हो होइन र?
हजुर,
हाम्रो पहिलादेखि चलिआएको दर्खानाको दिन मात्रै दर्खानी, दिदीबहिनी जम्मा हुने, गीत गाउने, नाच्ने, रमाइलो गर्ने, एक आपसमा टाढा टाढाका दिदीबहिनी भेट हुने, त्यो मात्रै रमाइलो लाग्छ। यो अगाडिको तड्किलो भड्किलो चाहिँ मलाई मन पर्दैन, मन पर्दैन।
मन पर्दैन। जुन हाम्रो परम्परा छ त्यसलाई नै निरन्तरता दिनुपर्छ भन्ने यहाँको मान्यता।
छैन, यो त मान्यता पुरानैलाई निरन्तरता दिनुपर्छ। त्यो भएपछि हामीलाई रमाइलो पनि हुन्छ। ती एक महिनादेखि दर्खाएर के रमाइलो हुन्छ र ल भन्नु त।
हजुर, अब तीजको महत्व केही थाहा छ?
मलाई त्यति साह्रो त थाहा छैन। अब पार्वतीले चाहिँ व्रत गरेर, तिजको व्रत गरेर श्री महादेव स्वामी पाऊँ भनेर भन्नुभएको हुनाले यसरी नै व्रत बस्ने भनेर म विवाह नगर्दैदेखि बच्चैदेखि व्रत बसेको भएर मैले अहिलेसम्म पानी पनि खान्न।
पानी पनि नखाइ बस्नुहुन्छ।
दिनभरि बेलुका घाम अस्ताएपछि मात्रै पानी खान्छु। मैले बत्ती बालेर, मैले 108 सुते बत्ती बाल्छु रातभरि होइन, त्यो बत्ती बालेर अनि मात्रै मैले पानी खान्छु।
हजुर हजुर हजुर, बच्चैदेखि तपाईँले 108 सुते बत्ती बाल्नुहुन्छ अनि मात्रै पानी खानुहुन्छ।
मैले बच्चैदेखि हजुर अनि मात्रै पानी खान्छु मैले।
हजुर, अनि जस्तै तपाईँले अब आज दिनभरि यसरी म निराहार व्रत बस्छु, बेलुका मात्रै बत्ती बालेर पानी खान्छु भनेर भन्नुभयो, यो भन्दै गर्दाखेरि चाहिँ अब तपाईँलाई यसरी व्रत बस्नुहुन्छ, नाचगान पनि पक्कै पनि गर्नुहुन्छ, अन्य केही यो जुन तीजको विधिहरू, पूजा गर्ने विधिहरू केही थाहा छ तपाईँलाई?
हजुर गरिन्छ गरिन्छ। अन्त पूजा नि गर्छु म कहिलेकाहीँ, घरै ब्रह्माण्ड राखेर म बकाइदा तिजको पूजा गरेर कथा सुनेर एकदम सित त्यो पनि गर्छु होइन। अब धेरै भइयो भने गरिन्छ, एक्लै भइयो भने अलि बाहुनले पहाडमा जस्तो सहरमा हुँदो रहन्छ,
हजुर, पहाडमा जस्तो हुँदैन।
हुँदो रहन्छ।
हस्, यहाँलाई त्यसको धेरै धेरै शुभकामना। यहाँको जुन एउटा मनोकांक्षा लिएर व्रत गाइदिनुहोस् न प्लिज।
एउटा गीत पनि गाइदिउँ। ए हार र
हजुर, अलि यतापट्टि फर्केर गाइदिनुहोस् न ल।
ए हार र धनीका छोरीहरू हर र आए, धनीका छोरीहरू हर र आए, गरिबकी छोरी त रोइनभरि ल, गरिबकी छोरी त रोइनभरि ल, जाउ न बाबु दिदी लिन केही छैन दिनलाई, जाउ न बाबु दिदी लिन केही छैन दिनलाई, एकै छाक खान दिम्ला बरु ऋणलाई, एकै छाक खान दिम्ला बरु ऋणलाई।
भाइ गयो दिदी लिन आमालाई टोलाउन, भाइ गयो दिदी लिन आमालाई टोलाउन, साउजीका घरमा गए बोलाउन। नमस्कार साउजी भन्नुभयो बाबाले, नमस्कार साउजी भन्नुभयो बाबाले, अरू कुरा के भन्थ्यो र गरिब जाबाले, अरू कुरा के भन्थ्यो र गरिब जाबाले। हे हे के रे छोरी भन्नै म भन्छु के रे, नमस्कार साउजी, ए तिजपछि आउने छु बरु बारी खन्नलाई, तिजपछि आउने छु बरु बारी खन्नलाई, दुवै पाथी धान दिनुहोस् तिज मान्नलाई, दुवै पाथी धान दिनुहोस् तिज मान्नलाई। आरिकाको धान त्यसै खाइदिउँला भनेर, आरिकाको धान त्यस खाइदिउँला भनेर, लानी भए लैजा धान पैसा गनेर, लानी भए लैजा धान पैसा गनेर, धान पाइन भनेर बाबा फर्की आउनुभयो, धान पाइन भनेर बाबा फर्की आउनुभयो, हामरी आमालाई पिर पर्ने भो, ओ हामरी आमालाई पिर पर्ने भो। हस् त, धन्यवाद।
हस्, धन्यवाद। साह्रै राम्रो गीत गाउनुभयो। मलाई तपाईँलाई यसै विषयमा जोड्न मन लाग्यो, सुन्न मन लाग्यो एउटा कुरा होइन। यति राम्रो गीत गाउनुभयो, यसरी मौलिकता झल्किने गीत होइन, यसमा चाहिँ सबै कुराहरू समेटिएको गीत, परिवारको सुख दुःख, छोरीको के छ अवस्था होइन, कसरी चाहिँ परिवार चलाउने भन्ने विषयमा यो समेटिएको गीत गाउनुभयो होइन, मार्मिक गीत गाउनुभयो। जुन पछिल्लो समयमा आइरहेका गीतहरू, त्यसका गीतहरूको बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
म त पछिल्ला त मलाई सुन्न पनि चाहन इच्छा छैन, त्यस्ता यस्ता फेक एकदम राम्रो लाग्दैन कि। तर अहिलेका गीत त म एउटा सुनेको पनि छैन, हामी आफै रचेर आफै बनाउने गीत हो नि।
पहिले पहिलेको गीतको तुलनामा पहिले चाहिँ सुन्नुहुन्थ्यो होला होइन?
पहिला त सुने, आफै लेखिन्थ्यो, हामीले लेखिन्थ्यो गाउँघरतिर, राति बेलुका बसेर रमाइलो गरिन्थ्यो, नाचिन्थ्यो।
हजुर, लेख्नुहुन्थ्यो।
अनि दरखानी भने अघिल्लै दिन दिदीबहिनी भेट भए पनि दरखानी भन्ने चलन थिएन, दरखानी भनेको दरखानीकै दिन हो, ऐपछि खाइँदैन थियो।
हजुर, खाइदिन्थ्यो। हस्, धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस् हस्, धन्यवाद। हस्।
दर्शकवृन्द, एकदमै राम्रो गीत गाउनुभयो हाम्रो जुन दिदीले र उहाँले तीजको महत्व के रहेको छ, आज यहाँ पाशुपत क्षेत्रमा विशेष गरी दर्शन गर्न आउनेहरूको अवस्था र भिडहरू के रहेको छ, कसरी चाहिँ दर्शन गर्न सकिन्छ भन्ने विषयमा र आजको कति टाइम चाहिँ लाइन बस्नु पर्यो भन्ने विषयमा उहाँले जानकारी गराइसक्नु भएको छ। आज यहाँ दर्शन गर्न आउनेहरूको लागि लाइन खासै देखिँदैन, छैन र सहज तरिकाले दर्शन गर्न सकिन्छ। यहाँको अहिलेको माहौल हेर्ने भने यतिखेर बिहानदेखि नै पानी परिरहेको थियो, यतिखेर पानी रोकिसकेको अवस्था छ र यतिखेर महिला दिदीबहिनीहरूको दर्शन गर्न आउने महिला दिदीबहिनीहरूको पनि भिड उल्लेख्य रूपमा बढ्न थालेको अवस्था छ। हामी यहाँहरूलाई आज तीज विशेषमा रहेर आज हरितालिका तीजको अवसरमा यहाँ पशुपति क्षेत्रमा भइरहेका जुन तीजको माहौल के कस्तो रहेको छ, तीजलाई के कसरी मनाइँदैछ भन्ने विषयमा केन्द्रित रहेर आज दिनभरि नै हामी यहाँहरूलाई पवित्र पाशुपत क्षेत्रबाट जानकारी गराउने नै छौँ। आज यहाँको दृश्यहरू देखाउने नै छौँ। सधैँको तुलनामा यसपालिको तीजमा भने लाइन लाग्नुपर्ने अवस्था छैन, सहज तरिकाले दर्शन गर्न पाइन्छ भनेर हामीलाई भन्दै हुनुहुन्थ्यो। र हरितालिका तीजको अवसरमा पशुपति क्षेत्र परिसरमा रहेका छौँ हामी। यो अवसर वास्तवमा नै विशेष रहेको छ। यस आज जुन मानिसलाई आध्यात्मसँग जोड्ने यो पर्व हिन्दू महिलाका लागि आज विशेष र अपूर्व दिन पनि हो र आज शारीरिक शुद्धतापछि निराहार रहेर भगवान शिवजीको पूजा गरी निराहार व्रत बस्ने अर्थात् बेलुका पूजा गरिसकेपछि मात्रै जल अर्थात् फलाहार ग्रहण गर्ने पनि चलन रहेको छ। हामी यहाँहरूलाई यहाँको दृश्यको बारेमा जानकारी गराउने नै छौँ, गराइ नै रहेका छौँ। हामी यहाँहरूलाई आजको तीज विशेषमा रहेर पवित्र पाशुपत क्षेत्रबाट यहाँहरूलाई यहाँको माहौलको बारेमा जानकारी गराउनेछौँ। यसै क्रममा यतिखेर हामीसँग एकजना आमा आउनु भएको छ, स्वागत छ यहाँलाई।
नमस्कार सबैजनालाई।
हजुर हजुर, कतिखेर आउनु भएको थियो तपाईँ यहाँ दर्शन गर्नको लागि?
हामी कतिखेर कति बजेको थियो होला भन्दा
सहज तरिकाले दर्शन गर्नुभयो?
राम्रैसँग आज त एकदम राम्रो लाग्यो। पानी परेको भए पनि साह्रै राम्रो, सजिलोसँग एकदम लाइन पनि त्यति गाह्रै थिएन कि।
गाह्रो भएन, सहज तरिकाले लाइन नबसिकन गर्नु।
हजुर हजुर
कति समयभित्रमा चाहिँ तपाईँले यहाँ दर्शन गरिसक्नु भएको थियो आज?
हामी झन्डै आधा घन्टा जस्तोमा त गरिसकेका थियौँ। लाइन यहीँ नजिकै थियो, आधा घन्टामा चाहिँ सकेर नि माथि यता आइसकेका थियौँ।
हजुर, पहिलेको तुलनामा आज चाहिँ राम्रोसँग दर्शन गर्न पाउनु भयो होला होइन?
राम्रोसँग हजुर सबै ठिक छ।
हजुर, अब यो तपाईँले तीजको व्रत बस्दै आउनु भएको होला, अनि सँगसँगै पहिले र अहिलेको तुलनामा तीजमा चाहिँ यो केही फरक पाउन सकिन्छ यो पर्वलाई लिएर?
राम्रै छ। अब पहिला पहिला पनि अब एकदमै हुनै थियो, अहिले पनि ठिकै छ, राम्रो छ। सबै धार्मिक छन्, सबैलाई भगवान्प्रति आस्था छ, हरेक छ होइन।
हजुर, आस्था छ। हजुर
सबै आफ्नो आफ्नै किसिमले रमाएका छन्, आफ्नै रमाइलोमा हिँडेका छन् होइन।
हजुर,
कसैले कसैको त्यति उ छैन खासै।
आज यहाँ पवित्र पाशुपत क्षेत्रको जुन माहौल हेर्ने भनेदेखि चाहिँ खासै भिड पर्ने नभएको, सँगसँगै पानी परेको कारणले गर्दाखेरि चाहिँ यहाँ नाच गानको अवस्था चाहिँ छैन।
हजुर हजुर त्यो चाहिँ
त्यो भएको कारणले कहीँ कतै खल्लो खल्लो त लागिरह होला तपाईँलाई।
खल्लो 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 जस्तो लागेको छ। अनि फेरि छाता हेरिराख्यौँ है, छाता मात्रै उफ्रेको देखिएको छ।
त्यही त, छाताको पहिले पहिले धेरै साडीहरूको कलरहरू होइन रातो, पवित्र यो पशुपतिमा चाहिँ रातो देखिन्थ्यो तीजलाई हेरेर, आज चाहिँ कहीँ कतै मिक्स देखिन्छ होइन त?
मिक्स देखिन्छ पनि होइन। अब त्यो त्यस्तै, अब अहिलेको माहौलै त्यस्तै छ क्या, त्यस्तै हो, ठिक छ। सबैले आफ्नै किसिमले हिँडेका छन्, के आफूलाई के गर्नैपर्छ भन्ने बाध्यै छैन होइन।
हजुर हजुर,
अनि त्यो आफ्नो किसिममा राम्रैसँग हिँडेका छन्।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
र
तपाईँसँग पनि थोरै कुराकानी गरौँ।
हजुर नमस्ते।
हजुर, तपाईँसँगै आउनुभएको हो आमासँगै?
हजुर, हामी सासु बुहारी।
ए हजुर, तपाईँलाई यो तीजको महत्त्व के हो थाहा छ?
तीजको महत्त्व अब नारीलाई, नारी भइसकेपछि अब श्रीमानलाई भनिन्छ, तर जे भए पनि अब देवतालाई शिवजी भनेर पूजा गरिन्छ।
पूजा गरिन्छ। हजुर
ठिक छ, रमाइलो छ। अब बिहे गरेको 2 वर्ष 3 वर्ष भयो, 3 वर्ष जति ठिकै छ, राम्रो छ।
हजुर, कति वर्षदेखि व्रत बस्दै आउनुभएको थियो?
मेरो 3 वर्ष 4 वर्ष जति भयो हजुर।
4 वर्षदेखि। हजुर, योभन्दा बिहे गर्नुभन्दा अगाडि पनि व्रत बस्नुहुन्थ्यो?
व्रत त बसेको थिएन थिएन।
बस्नु भएको थिएन, अहिले मात्रै बस्न थाल्नु भएको।
हजुर।
हस्, धन्यवाद तपाईँलाई र आमालाई पनि तीजको धेरै धेरै शुभकामना।
धेरै धेरै राम्रो। अब अर्को साल पनि फेरि यस्तै हजुरसँग भेट हुन पाओस्।
धेरै हस्, पक्का पनि भेट हुन्छ। हस् हस्, धन्यवाद।
यही ठाउँमा आउँछौँ हामी। हस् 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 हस्।
हुन्छ, पक्कै पनि हामी यहीँ भेट्नेछौँ है आमा। हस्,
अर्को साल त म रेडी भएर आउँछु।
हुन्छ। ल, अहिले पनि तपाईँ राम्ररी देखिनु भएको छ। हामीसँग आमा हुनुहुन्थ्यो र उहाँले आज तीजको अवसरमा तीजको आज विशेष पवित्र पाशुपत क्षेत्रको जुन दर्शन गर्न आउँदै गर्दाखेरिको अवस्था के रहेको छ, कसरी चाहिँ दर्शन गर्नुभयो भन्ने विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। फेरि पनि पानी पर्न सुरु भइसकेको छ। आज बिहानैदेखि यहाँ जुन काठमाडौँ लगायत जिल्लाहरूमा त्यसैभरि पानी परिरहेको अवस्था रहेको छ र आज तीज चाहिँ विशेष गरी झरी तीज भएको जस्तो देखिन्छ। यसै क्रममा हामीसँग एकजना आमा आउनुभएको छ। आमा, कुरा गरौँ थोरै। स्वागत छ यहाँलाई,
स्वागत छ हजुरहरूलाई पनि स्वागत छ। झरी परेर आज त्यति रमाइलो त छैन, त्यही पनि पशुपति क्षेत्र भगवानको ठाउँमा सधैँ रमाइलो मान्नुपर्छ।
दर्शन गर्नुभयो?
दर्शन गरिवरी आयो, खुल्लै थियो दर्शन आज, त्यति टाढ थिएन, झरीले पनि होला भिज्यो।
हजुर, भिज्नु भएछ नि तपाईँ?
त्यो छाताको तपानीले सबैलाई भिजायो, एकजनालाई मात्रै होइन, भिजेर मुसो बनाइसक्यो।
भिजायो होइन त? तपाईँ हजुर
अरू सब ठिक छ बहिनी, हजुरहरूको के छ?
हजुर, अब तपाईँ हाम्रो पनि एकदम ठिक छ। अब तपाईँ दर्शन गर्न आउनु भएको छ, पानी पर्दा पर्दै पनि तपाईँ दर्शन गर्न आउनुभयो।
हजुर
अब पहिले र अहिलेको तीजमा चाहिँ केही फरक पाउन सकिन्छ? पक्कै पनि आज त नाचगान त कमै छ यहाँ त होइन?
राम्रो छ। आज पनि यस्तै हो, मान्छेहरू आइराखेका छन् भगवानलाई दर्शन गर्न। भक्तहरू जति झरी परे पनि भिड गरिराखेका छन्, आइराखेका छन्, रमाइलो छ, रमाइलो छ।
रमाइलो छ। तपाईँलाई यो तीजको महत्त्व के हो, त्यसको बारेमा के भन्नुहुन्छ?
यो तीजको बारेमा के हो भने अघि पार्वतीले शिवजीको लागि व्रत गर्नुभयो, सानो 8 वर्षको हुँदा तपस्या गर्नुभएछ, अनि त्यो उहाँको इच्छा पुरा भएछ आजको व्रतले। अनि सबै भक्तहरू आफ्नो आफ्नो दुःखको इच्छा पुरा पनि गर्न आएका छन्। अनि त्यहाँनिर महिलाहरू साह्रै खुसी भएर आएका छन् आजको लागि।
हजुर, तपाईँ पनि एकदम खुसी देखिनु भएको छ।
रमाइलो छ, म पनि खुसी छु, सबै भक्तहरू पनि खुसी छन्। आज खुसी नहुने त कुरै छैन नि, यत्रो भगवानको।
हजुर, अब नाच्ने पनि होला नि आमा?
नाच्न पनि अब नाच्ने गाउने हाम्रो टोल टोलको सबै भेला भएर नाच्ने। यहाँ त धेरै झरी परेको छ आज, तल पनि नाचेरै आयो।
आमाको यो इनर्जी हेर्दै गर्दाखेरि चाहिँ अलिकति आमालाई यहीँ नचाएर हेरौँ जस्तो लाग्यो नि त।
नचाउनु हो भने म नाची पनि दिन्छु,
ल नाचिदिनुहोस् न त, आफै गीत गाएर नाचिदिनुहोस् एउटा।
आफै गीत गाएर नाचिदेऊ।
हजुर नाचिदिनुहोस्, हुन्छ नाचिदिनुहोस् त तपाईँ।
कृष्ण सखी खोइ भन्छन् आउने र जानेले, कृष्ण सखी खोइ भन्छन् आउने र जानेले, मनै चोरी लाग्यो नि हौ दही चोरी खानेले, मनै चोरी लाग्यो नि हौ दही चोरी खानेले। हे कृष्ण नन्दलाला बिर्स्यौँ कसरी, हे कृष्ण नन्दलाला बिर्स्यौँ कसरी, हामीलाई छोडी मथुरा नजाऊ हे हरि। जानै परिगो जानै परिगो, मथुरामा सवारी हो श्री हरिको, मथुरामा सवारी हो श्री हरिको। मामाजीको चिठी आयो जानै परिगो, मामाजीको चिठी आयो जानै परिगो। जानु हुँदैन कृष्ण जानु हुँदैन, कंस मामा पापी छ है जानु हुँदैन, दही दुधमा विशाल छ है खानु हुँदैन। जानै परिगो जानै परिगो, मथुरामा सवारी भयो श्री हरिको, मथुरामा सवारी भयो श्री हरिको।
आमालाई भन्नु
जय श्री कृष्ण कन्हैया लालको जय।
हस्, धेरै धेरै धन्यवाद। साह्रै राम्रो गीत गाउनु हुँदो रहेछ, सँगै नाच्नु हुँदो रहेछ। सधैँ यस्तै स्वस्थ रहनुहोस् र तपाईँलाई धेरै धेरै तीजको शुभकामना।
हवस् हजुर हवस्।
आमा 70 वर्षमा त यस्तो इनर्जी छ।
हजुर तपाईँ दर्शन गरिसक्नुभयो?
पशुपति दर्शन गर्यो। आज होलो छ, एकदम सजिलो छ, पानी परे पनि आनन्दले दर्शन गर्यो।
हजुर भिज्नु चाहिँ भएर हुन्छ तपाईँ?
भिजा छैन, छाता ओढ्दै आयौँ।
छाता ओढ्दै आउनुभयो।
हजुर हजुर।
अब तपाईँ छाता ओढ्दै दर्शन गर्नको लागि आउनुभयो, सहज तरिकाले दर्शन गरे भनेर भन्नुभयो। अलिकति यो तीजको महत्त्वको बारेमा तपाईँ के भन्नुहुन्छ, तीजको बारेमा के भन्नुहुन्छ?
तीज
अलिकति यतापट्टि फर्किदिनुहोस् न है।
एकदम रमाइलो नारीको पर्व हो, पहिलेदेखि चलिआएको तीज त्यो रमाइलो त्यही हो।
हजुर हजुर हजुर, रमाइलो छ होइन त? अब परम्परालाई निरन्तरता दिनुपर्छ भन्ने।
परम्परालाई दिनुपर्छ हो, संस्कृति त बिर्सिनु हुँदैन, आफ्नो मान्नुपर्छ, रीतिरिवाज त्यही हो।
हजुर हजुर हजुर, तपाईँ गीत गाउँदै हुनुहुन्थ्यो, तपाईँ नि गीत गाएर अलिकति नाचिदिनुहोस् न त। त्यसो भए तपाईँहरूले पनि यसो सहयोग गरिदिनुहोस् न।
इन्द्र कमल फूल यो पापी संसारमा परिरहन भुल, यो पापी संसारमा परिरहन भुल। कहाँ होला वैकुण्ठ भन्ने ठाउँ, वैकुण्ठ भन्ने ठाउँ, हरि हरि भन्दैमा मर्न पाऊ इन्द्र कमल फूल, यो पापी संसारमा परिरहन भुल, यो पापी संसारमा परिरहन भुल। सबै तिम्रो के चढाउ भन, के चढाउ भन, छैन केही चढाउँछु यो मन इन्द्र कमल फूल, यो पापी संसारमा परिरहन भुल, यो पापी संसारमा परिरहन। जलमा हरि थलमा नि हरि, थलमा नि हरि, तर दर्शन पाउँ मैले कसरी इन्द्र कमल फूल, यो पापी संसारमा परिरहन भुल, यो पापी संसारमा परिरहन भुल।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
कति राम्रो गीत गाउनुभयो, सँगसँगै कस्तो मजाले छम्मा छम्मा नाच्नुभयो। तपाईँले जुन पहिलेका गीतहरूलाई नै निरन्तरता दिनुभएको जस्तो लाग्यो मलाई होइन। अब अहिलेका आएका गीतहरू कतिको सुन्ने गर्नुहुन्छ तपाईँ?
अहिले सुन्छु, पहिलाको पनि गाउँथ्यौँ हामी त घरै बसेर अलि।
लेखेर आफै किताब
त्यो अहिलेको अलिअलि सुनिन्छ, तर पहिलेको रमाइलो लाग्छ हामीलाई। मौलिक गीत चाहिँ, मौलिक गीत रमाइलो, अहिलेको रमाइलो लाग्दैन।
गीतहरू लाग्छ होइन?
ए झाडा दोहोरी गा जस्तो केटा मान्छेको तिजै होइन, दोहोरी गाउँछ, तिजको गीत भनेर दोहोरी गाउँछन्, त्यो रमाइलो लाग्दैन हामीलाई।
केटा मान्छेले कुनै मिल्दैन थियो पहिला पहिला तिजमा।
हजुर
तिजको गीत भनेर महिलाले गाउने हो नि त,
ए कम्मरमा समाउने नाच्ने छाडापन धेरै छ अहिले।
हजुर हजुर, मन पर्दैन।
त्यो चाहिँ मन पर्दैन। तिज गीत भनेपछि आइमाई नारी चेलीबेटी दिदी बहिनी जम्मा हुने नाच्ने हो नि त।
हजुर भएन।
दोहोरी खेलेर तिजको गीत भएन नि त,
हजुर
त्यो त दोहोरी
दोहोरी त सधैँ गाइरहेको हुन्छन्।
हो, त्यस्तै लाग्छ मलाई।
हजुर, हामी तपाईँ एउटा गीत अर्को पनि सोच्दै गर्नुहोस्, म उहाँसँग कुराकानी गर्दै गर्छु, फेरि नाच गर्छु। हजुर, अब उहाँ त भागिहाल्नुभयो, सँगसँगै अर्को एउटा गीत गाएर नाचिदिनुहोस् न त, आज विशेष तीज रहेको छ।
सपोर्ट गरे मात्रै।
हजुर,
पारी बन सेतै भयो सिमलुको बुवाले, पारी बन सेतै भयो सिमलुको बुवाले, छोरा जति परदेश भन्छन् बुवाले, छोरा जति परदेश भन्छन् बुवाले। दाजुभाइलाई उही रमाइलो रेल मोटरको लाइन, दाजुभाइलाई उही रमाइलो रेल मोटरको लाइन, हामी चेली छाउन्जेली गर छैन, हामी चेली छाउन्जेली गर छैन। बाबाको काम भनेर छोरा पनि छोरी पनि त्यही कोखाका बिरुवा, छोरा पनि छोरी पनि त्यही कोखाका बिरुवा, अंश लगाइदेऊ बाबाले काँक्रो चिरुवा, अंश लगाइदेऊ बाबाले काँक्रो चिरुवा।
हस्, धेरै धन्यवाद, तपाईँ स्याहा स्याहा भइसक्नु भयो।
गाह्रो भयो ल, धन्यवाद सब चेलीहरूलाई।
हजुर,
नेपालको तीज बनाउन राम्रो छ, ह्याप्पी तीज। ल बहिनी धन्यवाद।
हस् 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 हस्, धेरै धेरै शुभकामना हजुरहरूलाई। हामीले यहाँ आज तीजलाई अझ विशेष बनाउने प्रयास गरिरहेका छौँ। यहाँहरूलाई पवित्र पाशुपत क्षेत्रबाट यहाँको माहौलको बारेमा जानकारी गराउने प्रयास गरिरहेका छौँ। आज दिनभरि नै हामी तपाईँहरूको साथमा रहनेछौँ। तपाईँहरू पनि हामीलाई हेरेर साथ दिनुहोला र यहाँ भइरहेको तीजलाई कसरी चाहिँ मनाइरहेको छ, पानी परिरहेको छ र यहाँको अवस्था के छ भन्ने विषयमा, र यदि तपाईँहरू आउन सक्नुहुन्न यहाँ भने पनि पक्कै पनि घरबाटै बसेर भए पनि दर्शन गरिदिनुहोला। र यतिखेर हामी पवित्र पाशुपत क्षेत्रबाट प्रत्यक्ष जोडिरहेका छौँ र यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ प्राइम टाइम्स HD। र हामीले आज तीज चाहिँ के कसरी मनाइँदैछ, पानी परिरहेको छ र यस्तो पानी परिरहेको अवस्थामा पनि तीजलाई भव्य र सभ्य तरिकाले मनाउने प्रयास गरिराख्नु भएको छ हाम्रा दिदीबहिनीहरूले। हामीले यसको बारेमा यहाँहरूलाई तीज विशेषमा रहेर पवित्र पाशुपत क्षेत्रबाट प्रत्यक्ष जानकारी गराइरहेका छौँ। तीजलाई हिन्दू महिला दिदीबहिनीहरूको लागि आज विशेष दिन पनि रहेको छ। आफ्नो पतिको लागि विवाहित महिलाहरूले आफ्नो पतिको दीर्घायुको र सुस्वास्थ्यको कामना गर्दै र अविवाहितहरूले राम्रो वर पाऊ भन्ने कामनाका साथमा व्रत बस्ने गर्नुहुन्छ भने र घर परिवारको सुख शान्तिको लागि पनि व्रत बस्दै आउनु भएको छ। र आज दिनभर निराहार व्रत बसेर बेलुका पूजा गरेर अर्थात् भोलि बिहान मात्रै पतिको खुट्टाको पानी खाएर व्रतलाई खोल्ने जुन चलन अर्थात् परम्परा रहिआएको छ र तीजलाई केही भड्किलो बनाउन थालिएको छ भन्ने खालका गुनासोहरू पनि आउने गरेका छन्। र हामीले यसलाई अझ आफ्नो परम्परालाई, आफ्नो निरन्तरता परम्परालाई कसरी निरन्तरता दिन सकिन्छ भन्नेतर्फ पनि हामीले सोच्नुपर्ने अवस्था पनि आएको छ भन्ने खालको कुराहरू पनि हामीले सुन्ने गर्छौँ र हामी यहाँ आउनुभएका दिदीबहिनीहरूसँग कुराकानी गरिरहेका छौँ। यसै क्रममा हामीसँग यहाँ हुनुहुन्छ पक्कै पनि नेपाल स्काउटबाट हुनुहुन्छ। तपाईँको नाम के हो?
क्रिस जोशी।
हजुर, तपाईँ नेपाल स्काउटबाट हुनुहुन्छ। आज कति बजेदेखि यहाँ आउनु भएको थियो?
म 5:30।
5:30बाट। के छ यहाँको जुन तीजको माहौल के छ, कसरी चाहिँ यहाँले जुन सुरक्षा भनौँ लाइनहरू व्यवस्थापन गर्ने काम के कसरी गरिराख्नु भएको छ, या व्यवस्थापनै गर्नु परेको छैन?
व्यवस्थापन एकदम चाहिने भएको छ। मान्छेहरू अलिक नमान्ने खाले नै,
अलिकति यतापट्टि फर्किदिनुहोस् न ल। हजुर,
मान्छेहरू अलिक नमान्ने खाले हुन्छ, तर अब हामीले मजाले कामली सबैलाई सम्झाएर अनि लाइनहरू मिलाउँदैछौँ।
मान्नु भएको छैन? मान्नुहुन्न?
मान्नुहुन्न, नखिच्दिन्न, हामीलाई यहाँ प्रब्लम आउँछ, यहाँ भिड हुन्छ भनेर मजाले कामली सम्झाउँछौँ हामी।
के भनेर सम्झाउनुहुन्छ त? हजुर, कति वर्षदेखि तपाईँ यसरी भनौँ नेपाल स्काउटबाट यसरी व्यवस्थापनको लागि भनेर सेवा सुविधा दिनको लागि चाहिँ तपाईँहरू आउने गर्नुहुन्छ, आउनु भएको छ तपाईँ?
6 महिना जति भयो।
6 महिना जति भयो। तपाईँ रमाइलो लागिरहेछ?
एकदम रमाइलो लाग्छ हामीलाई, यस्तो यो सेवा गर्न पाउँदा एकदम रमाइलो लागिरहन्छ।
सेवा गर्न पाउँदा रमाइलो लागिरहेको छ। आज कतिको लाइन बस्नुपर्ने अवस्था छ कि छैन?
लाइन बस्नुपर्ने अवस्था छ।
अवस्था छ। हजुर, कतिको लाइन छ आज?
कतिको लाइन त एक्ज्याक्टली थाहा भएन, म हल्का बाहिरै हो हाम्रो सर्भिस चाहिँ, तर छ भन्ने चाहिँ थाहा भयो।
हजुर हजुर, हस्, धेरै धेरै धन्यवाद।
Thank you.
हामीले नेपाल स्काउटका एकजना यहाँ आउनुभएका जुन भाइसँग कुराकानी गरिसकेका छौँ, अर्थात् सरसँग कुराकानी गरिसकेका छौँ। हामीले आज तीज विशेषमा रहेर यहाँहरूलाई पवित्र पाशुपत क्षेत्रबाट जानकारी गराइरहेका छौँ। र आज तीजलाई के कसरी चाहिँ मनाइँदैछ, पानी परिरहेको छ, यस्तो अवस्थामा पनि तीजलाई अझ भव्य तरिकाले मनाउनको लागि उहाँहरू महिला दिदीबहिनीहरू दर्शन गर्नको लागि शिवालयहरूमा पुग्नु भएको छ र हामी भने यतिखेर पवित्र पाशुपत क्षेत्रबाट प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। यसै क्रममा यहाँ दिदीबहिनीहरू हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ। स्वागत छ यहाँहरूलाई, तीजको धेरै धेरै शुभकामना।
धन्यवाद। हजुर धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
हजुर, दर्शन गरिसक्नुभयो?
हजुर गरिसक्यो।
गरिसक्यौँ।
कतिको लाइन बस्नु पर्यो कि परेन? आज त लाइन बस्नु परेन
आज धेरै
परेन, हामी
भनिन्छ।
परेन, आज पानी पर्यो त्यही
परेन, हामी
हजुर,
भएर होला आज धेरै
चाँडै आयौँ नि त, सारी
तपाईँहरू कति भाग्यमानी हुनुहुँदो रहेछ नि, लाइनै नबसिकन होइन राम्रोसँग दर्शन गर्न पाउनुभयो।
लाइन त एकछिन त बस्यौँ, लगभग आधा घन्टा पौने घन्टा
हजुर,
चाँडै आयौँ नि त हामी।
चाँडै आउनुभयो।
चाँडै। हजुर पानी पऱ्यो त्यही भएर धेरै लाइन छैन।
कहाँदेखि आउनुभएको?
हामी यहाँ गौरीघाटदेखि हो, हाम्रो घर त दाङ हो,
दाङ हो कि हाम्रो घर।
हजुर हजुर, ए यही गौरीघाटबाट आउनुभएको, झन् सहज भएछ नि होइन?
घर दाङ हो, बसाइ गौरीघाट। हजुर हजुर हजुर
हजुर, अब तपाईँहरू पहिले पनि आउनुहुन्थ्यो यहाँ दर्शन गर्नको लागि?
सधैँ आउँछौँ, सधैँ। अहिले 9 वर्ष भयो हामी यो सधैँ हामी यो शिवरात्रिमा अनि यो तिजमा हामी सधैँ दर्शन गर्छौँ यहाँ।
सधैँ आउनुहुन्छ? हजुर, दर्शन गर्नुहुन्छ।
हजुर
हजुर, अब तपाईँ 9-10 वर्षदेखि यहाँ दर्शन गर्न आइराख्नु भएको छ। अब पानी परेको कारणले आज केही सहज भयो, भिज्दै भने पनि आइयो, जुन त्यही अनुसारको सहज तरिकाले दर्शन गर्न पाइयो होइन? अब अघिल्ला अघिल्ला तीजहरू र अहिलेको तीजमा चाहिँ केही फरक पाउन सकिन्छ कि सकिन्न?
हजुर हजुर। अहिले पानीले गर्दाखेरि त्यति चहल पहल पोहोर परार जस्तो छ देखिनँ मैले, नत्र यहाँ नाचहरू
देखिन्न।
भजन कीर्तनै छैन यहाँ, नाचहरू छैन,
भजन कीर्तनहरू हुन्थ्यो।
हजुर
आज अलि त्यस्तो पानीले गर्दाखेरि होला, दिउँसो हुन्छ होला।
रमाइलो छैन यहाँ।
हजुर, भजन कीर्तन नभएको कारणले चाहिँ कता कता खल्लो लागिरह होला होइन?
हजुर
अब आफै गरिदिउँ न त सुरु,
अब भजन भन्दा पनि एउटा तिजको गीत गाउँछौँ हामी है,
गाइदिउँ गाइदिउँ।
हाम्रो गाउँले
हजुर हुन्छ, त्यही त आफ्नो मौलिकतालाई त जगेर्ना गर्नुपर्छ हामीले।
हाम्रो गाउँको दाङतिरको तिजको गीत है। हजुर
हजुर, ल गाएर आज दाङ दङ्गेलीहरूको के छ त मौलिकता होइन तीजको विशेष गरी, ल सुनाइदिनुहोस्,
स्वर त छैन त्यही पनि है।
स्वर छैन, त्यत्तिकै स्वर त छैन, प्रयास मात्रै हो।
प्रयास गरौँ हामी। हुन्छ।
हजुर
हाम्रा बाबाले छोरी दिन जानेनन्, हाम्रा छोरी
दिन जानेनन् बरीलाई दाङ छोरी पिउठाना, माथिबाट सुगा चरी झर्यो, माथिबाट सुगा चरी झर्यो, बरीलाई पाकेको बिउ खाना, बरीलाई पाकेको बिउ खाना।
बर झऱ्यो
हाम्रा बाबाले छोरी दिन जानेनन्, हाम्रा बाबाले छोरी दिन जानेनन्, बरीलाई दाङ छोरी पिउठाना, बरीलाई दाङ छोरी पिउठाना।
जानेनन्, हाम्रा बाबा
हजुर धन्यवाद, यति नै हो।
प्युठानामा।